안녕하세요 친구들। आज हामी चाहिँ च्याप्टर 11 मा 집안일मा छौँ, पिक्चर्स मिनिङ विथ भोकाबुलरी। हामी चाहिँ च्याप्टर 1 देखि 60 सम्म चाहिँ पिक्चर्स मिनिङ विथ भोकाबुलरी लिएरै आउनेछौँ। आज चाहिँ च्याप्टर 11 मा छौँ। ध्यान सकेर यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला र यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब भिडियोतर्फ लागौँ। 집안일, यसमा चाहिँ लिसनिङ पनि एकदम इम्पोर्टेन्ट हुन्छ है साथीहरू। लिसनिङ भनेको भोकाबुलरी भन्छ खासमा, चित्र सहित। 집안일 घरको काम भन्यो। आज चाहिँ हामी अब यो च्याप्टरभित्र चाहिँ के छ त, घरको काम र फोहोर छुट्याउने र फाल्ने सम्बन्धी शब्दावली चाहिँ यहाँ पढ्छौँ। अर्को छ
쓰레기 분리 배출 관련 어휘.
쓰레기 분리 배출 관련 어휘 भनेको छ। फोहोर छुट्याउने र फाल्ने सम्बन्धी शब्दावली र 집 भनेको घर, 안 일 भनेको घरभित्रको काम, घरको काम भन्न खोजेको हो। 안 भनेको भित्र पनि भन्छ भन्न त। 집안일 भनेको घरको काम भनेको छ। अब हामीले चाहिँ यो च्याप्टरभित्र 집안일 घरको काम र अर्को रहेको छ 쓰레기 분리 배출 관련 어휘 भने फोहोर छुट्याउने र फाल्ने सम्बन्धी शब्दावली चाहिँ पढ्नेछौँ। अब यो भित्र हेरौँ है हामी। सुरुमा के छ त?
일반 쓰레기.
일반 쓰레기 भनेको, 쓰레기 भनेको चाहिँ फोहोर भन्नु खोजेको हो साथीहरू। 쓰레기, 쓰레기 भनेको चाहिँ यो भनेको फोहोर, फोहोर है। अब यसमा हेर्न सक्छौँ, यहीँ छ त्यो 쓰레기। 쓰레기 भनेको फोहोर भयो। अब फोहोरको मिनिङ चाहिँ तल भइहाल्यो, यो माथि छुट्याएर। 일반 भनेको सामान्य रहेछ, 일반 भनेको सामान्य रहेछ, यसरी पनि बुझौँ। 일반 भनेको सामान्य के भयो त? 일반 쓰레기 सामान्य फोहोर। अब लिसनिङ सहित एकदम इम्पोर्टेन्ट है साथीहरू, लिसनिङ सुनौँ एकपल्ट।
일반 쓰레기.
일반 쓰레기 सामान्य फोहोर। अब अर्कोमा जाउँ।
음식물 쓰레기.
음식물 쓰레기 जैविक फोहोर। 음식 भनेको खाना भन्छ है खासमा, खाना जन्य फोहोर भन्न खोजेको हो। 음식물 쓰레기 जैविक फोहोर, यसरी बुझ्छौँ। यसमा चाहिँ अब चित्रमा देख्न सक्छौँ केराको खोस्रा छ, तरबुज छ, यसरी चाहिँ छ। यो जैविक फोहोर भयो, खानेकुराको फोहोर।
재활용품.
재활용품 भनेको छ पुनः प्रयोग सामग्री। अझ जस्तै बोतल छ, बोतललाई चाहिँ रिसाइकल गर्न सकिन्छ। त्यो सकियो, त्यसको युज सकियो भने फेरि रिसाइकल गरेर फेरि युज गर्न मिल्छ। त्यस्तै खालेलाई पुनः प्रयोग सामग्री भनेको हो 재활용품 भन्यो। जस्तै धनगढी नगरपालिकाले चाहिँ यो कार्यलाई अगाडि बढाएको छ साथीहरू। काठमाडौँमा चाहिँ त्यति छैन, धनगढीमा चाहिँ गोपी हमाल मेयरज्यूले चाहिँ अगाडि बढाएको छ, करोडौँ कमाएको छ यो पुनः प्रयोग सामग्री फोहोरलाई चाहिँ फेरि पुनः प्रयोग गरेर है। अब विदेशतिर के हुन्छ कि अब पानीको बोतलहरू भयो, त्यहीँ रिसाइकल लेखेको हुन्छ। अनि त्यो पेप्सी भए, कोकका त्यो प्लास्टिक बोतल है, प्लास्टिक केनमा पनि आउँछ यता। तिनीहरू चाहिँ यो कोकको केन हो, यो देखिएकै छ, यो कोकको केन भयो। अनि यो प्लास्टिक बोतल, पानीका बोतल भए, यिनी चाहिँ रिसाइकल हुन्छन्। रिसाइकल भन्ने ठाउँ पनि हुन्छ, अथवा अफिसमै गएर पनि ती फिर्ता दिएपछि तिनले चाहिँ पैसा दिन्छ, पुनः प्रयोगमा आउँछन्, त्यही भएर पैसा दिन्छ है।
헌 옷.
헌 옷 पुराना कपडा भन्यो। 헌 옷, 옷 भनेको चाहिँ कपडा, 헌 옷 भनेको पुरानो कपडा है साथीहरू।
쓰레기 봉투에 넣다.
쓰레기 봉투에 넣다 भनेको फोहोरको झोलामा राख्नु भनेको, फोहोरको झोलामा राख्नु, 넣다 राख्नु, 봉투 भनेको झोला भनेको हो साथी। 봉투에 भनेको झोलामा, 쓰레기 भनेको फोहोर भनिसकेका छौँ, फोहोरको झोलामा राख्नु भनेको है।
음식물 쓰레기통에 버리다.
음식물 सुरेकी थुङ्गे फरिदा भनेको फाल्नु। अब उन्सिक भनेको खाना फोहोर, अब जबी फोहोर भनेको थियो त्यस्तै गरी खाना फोहोर, उन्सिक भनेको खाना नै हो भनेको थिएँ। उन्सिक मूलको सुरेगी, उन्सिक मूल सुरेगी भनेको खानाको फोहोर भन्यो। अब झोला थोङ ए भनेको त्यो डस्टबिन अथवा झोला, थोङ भनेको डस्टबिन, डस्टबिन भइहाल्यो। फरिदा भनेको फाल्नु, खाना फोहोरको डस्टबिनमा फाल्नु भन्यो। अब माथि हेरौँ, यो थोङ भनेको चाहिँ डस्टबिन, थोङथु भनेको चाहिँ प्लास्टिक। यसरी चाहिँ बुझौँ, कन्फ्युजन वर्ड है। फोङथु प्लास्टिक अथवा झोला भयो। अनि थोङ भनेको चाहिँ थोङ, यो थोङ भनेको चाहिँ डस्टबिन भयो है साथीहरू। यसरी चाहिँ बुझ्नुपर्छ, डस्टबिन थोङ।
따로 버리다.
तारो फरिदा भनेको छुट्याएर राख्नु। अब कुहिने जति नकुहिने रिसाइकल हुने चाहिँ छुट्याएर राख्नु भनेको छ। विदेशमा चाहिँ के छ, सिधै डस्टबिन चाहिँ बाहिर राखिदिनुपर्छ, नगरपालिका हो कुनको गाडी आउँछ ठक्क, मान्छे हुँदैन, गाडीले नै उचालेर टक्क पछाडिबाट हाल्छ उचालेर। ठुलो ठुलो डस्टबिन हुन्छ यता त विदेशमा त।
수거함에 버리다.
सुगहामे फरिदा सङ्कलन डब्बामा फाल्नु भनेको छ। सङ्कलन डब्बामा फाल्नु भनेको चाहिँ फेरि रिसाइकल, जस्तै लत्ता कपडा जम्मा गर्नु, सरी है,
수거함에 버리다.
सुगहामे फरिदा सङ्कलन डब्बामा फाल्नु भने जस्तै लत्ता कपडा डोनेसन बक्स जस्तै हो कि, यहाँ चाहिँ सङ्कलन गर्ने र चाहिएको व्यक्तिले लग्न पनि सक्छ र चाहिने ठाउँमा चाहिँ दिने हो है।
음식물 쓰레기 봉투에 넣다.
Plastic भनेको फोङथु भनेका थियौँ, अझ फेरि यहाँ पनि फोङथु चाहिँ प्रयोग भएको छ। त्यही हो साथीहरू। उम्सिकमुल सुरेगी फोङथु ए नथा, खाना फोहोरको झोलामा राख्नु, सेम अघि जस्तै हो। लिसनिङ चाहिँ मेन इम्पोर्टेन्ट है साथीहरू, लिसनिङ पनि सुन्ने गर्नु है।
쓰레기를 버리다.
सुरेगिरुल फरिदा भनेको छ फोहोर फाल्नु भनेको छ। यी फोहोर फालिरहेछ, हामी देख्न सक्छौँ चित्रमा। यो चाहिँ डस्टबिन अथवा प्लास्टिक भनौँ, यो हातले चाहिँ गइरह फोहोर फाल्नु, सुरेगिरुल फरिदा भनेको फाल्नु, सुरेगी भनेको फोहोर, रुल भनेको लाई, फोहोरलाई फाल्नु।
빨래.
पाल्ले कपडा धुने काम अथवा लुगा धुने काम भनेको छ पाल्ले।
세탁기를 돌리다.
सेथाकिरुल थुल्लिदा वासिङ मेसिन चलाउनु भनेको छ। वासिङ मेसिन चलाउँदा चाहिँ थुल्लिदा चाहिँ प्रयोग हुन्छ भनौँ। यो चाहिँ क्रियापद याद गर्नुपर्ने। सुरेगिरुल सेताकिरुल थुरिदा वासिङ मेसिन चलाउनु।
빨래를 널다.
पाल्लेरुल नल्दा कपडा सुकाउन टाँस्नु। पाल्ले भनेको कपडा पनि भन्छ है साथीहरू। ओत भनेको पनि कपडा नै भयो। यो पाल्ले भनेको पनि जस्तै सफा गर्दा चाहिँ प्रयोग हुन्छ है प्राय। पाल्लेरुल नल्दा भनेको चाहिँ सुकाउनु, कपडा सुकाउन टाँस्नु। नल्दा भनेको चाहिँ सुकाउनु भन्ने हुन्छ है।
빨래를 걷다.
पाल्लेरुल खत्ता सुकाएको कपडा उठाउनु भनेको छ। पाल्लेरुल खत्ता भनेको उठाउनु।
옷을 다리다.
ओसुल थारिदा, थारिदा भनेको आइरन गर्नु भन्ने हुन्छ। ओसुल थारिदा कपडालाई आइरन गर्नु भनेको छ, हेर्न सक्छौँ।
다리미.
थारिदा भनेको चाहिँ थारिमी आइरन, थारिदा भनेको आइरन गर्नु भन्ने हुन्छ। थारिमी भनेको आइरन।
옷을 개다.
ओसुल खेदा भनेको कपडा मिलाउनु अथवा कपडा पट्टाउनु भनेको हो।
청소.
छङ्सो भनेको सरसफाइ अथवा सफा गर्ने काम। छङ्सो भनेको सरसफाइ पनि भन्छ है।
빗자루.
फिज्जारो भनेको कुच्चो अथवा झाडो। फिज्जारो, 빗자루 कुच्चो अथवा झाडो है।
걸레,
खल्ले भनेको कपडा अथवा सफा गर्ने। खल्ले भनेको कपडा सफा गर्ने भनेको यो चाहिँ टालो भने हो है। जस्तै हामी अब सिसा पुछ्छौँ नि, सिसा पुछ्दा चाहिँ टालो चाहियो अथवा पुछा लाउँदा सानोतिनो टालो चाहियो भने त्यसलाई कतै सिसामा झारसार पोछ्या त्यसले खल्ले कपडा अथवा सफा गर्ने टालो भन्न खोजेको हो है साथीहरू। यो चाहिँ टालो।
먼지를 털다,
मन्जिरुल थल्दा धुलो झार्नु।
정리하다,
छङ्ग्री आधा मिलाउनु अथवा व्यवस्थापन गर्नु। छङ्ग्री आधा अब मिलाउनु अथवा व्यवस्थापन गर्नु भनेको यी कापी किताब दरासरा यसरी मिलाउनु भन्ने हो है। छङ्ग्री आधा मिलाउनु अथवा व्यवस्थापन गर्नु।
쓸다,
सुल्दा भनेको बढार्नु अथवा झाडु लाउनु, बढार्नु, सुल्दा।
청소기를 돌리다,
청소기를 돌리다 vacuum cleaner चलाउनु। नेपालमा अलिक कमै प्रयोग हुन्छ है। विदेशमा चाहिँ कार्पेटहरूमा प्राय सबैतिर कार्पेट नै हुन्छ अफिसहरूमा, अनि भ्याकुम क्लिनर चाहिँ लगाउँछन्। प्रत्येक घर घरमा चाहिँ भ्याकुम क्लिनर हुन्छ है साथीहरू। 청소기를 돌리다 यो मिनिङ चाहिँ याद गर्नुहोस्।
닦다,
थाक्ता भनेको पुछ्नु। अब खल्ले भनेको यो हो साथीहरू, टालो। टालोले के काम गर्छ त? थाक्ता पुछ्ने काम गर्छ, पुछ्नु। थाक्ता भनेको पुछ्नु भन्ने हो। यसरी बुझौँ, सजिलो तरिकामा बुझ्नुपर्छ साथीहरू।
요리,
योरी भनेको खाना पकाउने अथवा पकाउनु। योरी हादा खाना पकाउनु भन्ने हो। योरी खाना पकाउने।
밥솥,
फाप्सोल भातको कुकर। फाप्सोल भातको कुकर। अब यी शब्दहरू भनेको कोरियामा जता गए नि काम लाग्ने शब्दहरू हुन् है साथीहरू। फाप्सोल भातको कुकर।
냄비,
नेम्बी भनेको भाँडा अथवा डेक्ची पनि भन्छ भन्न त, यो चाहिँ नेम्बी भाँडा।
밥을 하다, 짓다,
फाबुल हादा चित्ता भात पकाउनु भनेको। फाबुल हादा भात पकाउनु।
음식을 만들다,
उम्सिकुल मान्थुल्दा खाना बनाउनु। उम्सिक भनेको खाना भइहाल्यो है साथीहरू।
설거지를 하다,
सल्गजिरुल हादा भाँडा माझ्नु। यो चाहिँ इम्पोर्टेन्ट मिनिङ है। सल्गजिरुल हादा भाँडा माझ्नु।
전기밥솥,
सङ्गी फाप्सोल विद्युतीय भात कुकर भन्यो। राइस कुकर जस्तै हो, अब इलेक्ट्रिक कुकर हुन्छ नि बिजुलीमा पकाउने हो, त्यस्तै खाले हो।
프라이팬,
फ्राई प्यान, फ्राई प्यान।
세탁세제,
सेथाक सेजे कपडा धुने साबुन अथवा डिटर्जेन्ट। सेजे भनेको साबुन अथवा सेथाक भनेको कपडाको डिटर्जेन्ट भन्न खोजेको हो। सेजे कपडा धुने साबुन अथवा डिटर्जेन्ट, यो पनि इम्पोर्टेन्ट। अब यतातिर चाहिँ कोरियातिर चाहिँ सबै वासिङ मेसिनमा हो कपडा धुने साथीहरू, प्राय हातले चाहिँ धोइँदैन, मान्छेलाई टाइम पनि हुँदैन, त्यही भएर चाहिँ सुकाउने पनि मेसिनले नै सुकाउँछ। वासिङ मेसिन जस्तै ड्राई क्लिनर हुन्छ, ड्राई गर्ने सुकाउने, एकदम इजी हो साथीहरू।
주방세제,
सुबाङ सेजे भाँडा माझ्ने साबुन भनेको छ। यहाँ त विदेशतिर त्यही हो, अब सानो घर छ भनेपछि आफै माझ्नु पर्यो, होटेल सोटेलमा छ भनेपछि चाहिँ त्यहाँ पनि मेसिन हुन्छ भाँडा माझ्ने। सुबाङ सेजे।
바다,
फादाक भनेको भुइँ।
창문,
छाङमुन भनेको झ्याल साथीहरू, छाङमुन झ्याल।
갑자기,
खाप्जागी अचानक, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनु है साथीहरू। खाप्जाकी अचानक। ओए किन।
도와주다,
धोवा छुदा भनेको छ मद्दत गर्नु अथवा सहयोग गर्नु। धोवा छुदा मद्दत गर्नु अथवा सहयोग गर्नु।
그러면,
खुरम्यन त्यसो भए अथवा त्यसपछि। यो खुरम्यन, खुरग्यो, खुरगो यस्ता शब्द चाहिँ एउटा ग्रामर चाहिँ आउँछ है साथीहरू। यो इम्पोर्टेन्ट हो। अहिले चाहिँ मिनिङ याद गर्नुहोस्, यो त मिनिङ याद त भइहाल्छ, पछि ग्रामर पनि आउँछ। अर्को हेरौँ।
천천히,
छन्छनही बिस्तारै, छन्छनही भनेको बिस्तारै।
최대한,
छेउदेहान भनेको सकेसम्म।
제거하다,
छेगआदा हटाउनु अथवा निकाल्नु।
담요,
थाम्यो कम्मल। फियोङ, फियोङ भनेको खर्च अथवा लागत साथीहरू। अब अन्तिममा रहेको छ
행정복지센터,
हेङजङ फोक्ची सेन्टर, प्रशासनिक सामाजिक सेवा केन्द्र भनेको छ। प्रशासनिक सामाजिक सेवा केन्द्र। च्याप्टर 11मा चाहिँ यति नै भयो साथीहरू। अब च्याप्टर 12मा हेरौँला। यो च्यानलमा जोडिनु भएको छैन भनेपछि सब्सक्राइब गरेर जोडिनु होला। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। हस्, धन्यवाद।